आज चाहिँ तपाईहरुको प्रथम पत्रको परीक्षा नायब सुब्बाको, संघीय नायब सुब्बाको प्रथम पत्रको परीक्षा समाप्त भइसकेको छ। आशा छ तपाईहरुको परीक्षा राम्रो भयो होला साथीहरु। र यसको चाहिँ सामान्य ज्ञान खण्डको फिडब्याक दिनको निमित्त म दीपक कुमार शाह तपाईहरुमाझ उपस्थित भइसकेको छु। र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरुलाई मैले के रिक्वेस्ट गरेँ, यो लाइभलाई सेयर गरिदिनु होला। र आज चाहिँ हामीले जुन चाहिँ आफ्नो पेजमा जुन एन्सरहरू राखेको थियौँ नि साथीहरू, हो त्यतिखेर चाहिँ सम्झनाको आधारमा अप्सनहरू त्यसमा केही त्रुटिहरू थियो, हो त्यसैलाई चाहिँ क्लियर गर्नको निमित्त, जस्टिफाई गर्नको निमित्त म यो क्वाड सेसन र अझै भन्नुपर्दा फिडब्याक सेसन लिएर तपाईहरुमाझ उपस्थित भइसकेको छु। कृपया यो लाइभलाई सेयर गरिदिनु होला र इक्जाम कस्तो भयो कमेन्ट गर्नु होला है साथीहरू। यो चाहिँ हाम्रो साथीहरूले पठाएको सबै क्वेसनहरू सम्झनाको आधारमा, सामाजिक सञ्जालबाट सङ्कलन गरेको आधारमा तयार पारेको छु। अब सेम टु सेम 100% हुबहु त्यस्तै नहुन पनि सक्छ, तर 90% 80% मिल्छ है साथीहरू। र अघि चाहिँ त्यो हाम्रो सामाजिक सञ्जालमा अब यो एकछिन अगाडि नै पम्पा एजुकेसनको फेसबुक पेजमा म लाइभ आएको थिएँ। अब त्यहाँ चाहिँ टेक्निकल प्राविधिक समस्याले त्यो लाइभ चाहिँ अफ गर्नु पर्यो। यो फेरि नयाँ भइरहेछ साथीहरू। यो लाइभलाई सेयर गर्नुहोला, विभिन्न ग्रुपहरूमा, विभिन्न पेजहरूमा सेयर गर्नुहोला। र अब तपाईँहरूको समयलाई ध्यानमा राख्दै आजको यो नायब सुब्बाको प्रथम पत्रको जीके सामान्य ज्ञान खण्डको फिडब्याक सेसन म अगाडि बढाएँ साथीहरू। फर्स्ट क्वेसन, नवजात शिशुलाई जन्मने बित्तिकै लाउने प्रथम खोप कुन चाहिँ हो? Option A DPT, option B BCG, option C PCV, option D FIPV। ल यसको सही एन्सर के लाउनु भयो कमेन्ट गर्नुहोस् त। फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर गर्नुहोला। गुड इभिनिङ, नमस्ते, सुस्वागतम। ल हाम्रो जोइन हुने क्रम जारी नै छ। हो यसको सही एन्सर के हुन्छ साथीहरू? यसको बारेमा भन्नुपर्दा नवजात शिशुलाई जन्मने बित्तिकै लाउने प्रथम खोप चाहिँ कुन चाहिँ हो त साथीहरू? बीसीजी। बीसीजी बी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ। बच्चा जन्मिने बित्तिकै या त हस्पिटलबाट डिस्चार्ज हुने समयसम्म सबैभन्दा पहिलो लाइन खोप नै कुन हो त साथीहरू? बीसीजी हो। यो डिपिटी तपाईहरुले बुझ्नुपर्छ, भ्यागुते रोग विरुद्ध, धनुषटङ्कार विरुद्ध, लहरे खोकी विरुद्ध, पिसिभी मेनिन्जाइटिस विरुद्ध, यो पोलियो। यसको सही एन्सर के हो त साथीहरू? बी। बी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल खोपको बारेमा तलका मध्ये कुन भनाइहरू सही छन्? खोपले एन्टिबडी उत्पादन गर्न प्रतिरक्षा प्रणालीलाई सक्रिय पार्दछ, इम्युनिटी सिस्टमलाई एक्टिभ पार्दछ। अर्को चाहिँ खोप मानिस बिरामी भएपछि मात्र दिन सकिन्छ, अर्को स्टेटमेन्ट। त्यसरी खोपले हार्ड इम्युनिटी, या त यसरी बुझ्दा हुन्छ। अब यसमा चाहिँ तपाईहरु चाहिँ अप्सन्स हुबहु 100% सेम टु सेम नभए पनि मैले तपाईहरुलाई के भने त 80 देखि 90% अप्सनहरू, किनभने संघीय नायब सुब्बाको प्रथम पत्रको प्रश्न चाहिँ बाहिर मिन्स घर ल्याउन मिल्दैन साथीहरू, यो सम्झनाको आधारमा छ। खोपले हर्ड इम्युनिटी प्राप्त गर्न मद्दत गर्दछ। Option A and option A 1 र 2, I mean 1 and 2 only, option B 2 and 3 only, option C 1 and 3 only, option D all. खोपको बारेमा तलको मध्ये कुन भनाइहरू सही छन् भनेर सोधेको छ है। अब यहाँ चाहिँ तपाईहरुले के बुझ्नु पर्यो त साथीहरू, खोपले एन्टिबडी उत्पादन गर्न प्रतिरक्षा प्रणालीलाई सक्रिय पार्दछ, सही हो। इम्युनिटी सिस्टमलाई एन्टिबडी उत्पादन गर्न एक्टिभ पार्छ, सही हो। यो खोप मानिस बिरामी भएपछि मात्र दिन सकिन्छ, यो चाहिँ गलत हो। बुझ्नुभयो नि साथीहरू, कुनै कुनै खोपहरू चाहिँ जुन चाहिँ अनिवार्य पछि दीर्घकालीन समयमा त्यो रोग नहोस् भनेर पनि दिइन्छ हो। यसको मतलब यो गलत। खोपले हर्ड इम्युनिटी प्राप्त गर्न मद्दत गर्दछ, यो पनि सही। यसको मतलब के त साथीहरू, 1 र 3, 1 र 3 ओन्ली, अप्सन बी। बी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर गर्नुहोला। र भोलि 8 बजेर 15 मिनटमा भोलिदेखि है खरिदार विशेष म क्वाड सेसन गराउँछु, त्यो पनि जानकारी गराएँ। नेक्स्ट क्वेसन साथीहरू, तलका मध्ये कुन रोगलाई भाइरसको कारणबाट तलका मध्ये कुन रोग भाइरसको कारणबाट लाग्ने रोग होइन भनेर सोधेको छ। अप्सन ए क्षयरोग, option B meningitis, option C कमलपित्त, option D कुष्ठरोग। र यसको सही एन्सर के हुन्छ साथीहरू, कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर के हुन्छ, के लाउनु भयो कमेन्ट गर्नुहोस् है। फेसबुक लाइभमा जोइन हुने साथीहरू लाइभलाई सेयर गर्नुहोस् है साथीहरू। तलका मध्ये कुन रोग भाइरसको कारणबाट लाग्ने रोग होइन भनेर सोधेको छ। अब तपाईँहरूले के बुझ्नु पर्यो त, यो क्षय रोग र यो कुष्ठ रोग ब्याक्टेरियाको कारणबाट लाग्छ। यो मेनिन्जाइटिस र कमलपित्त भनेको भाइरसको कारणबाट। अब तपाईँहरूलाई कन्फ्युजन चाहिँ यो क्षयरोग र कुष्ठरोगमा भयो होला। यहाँ चाहिँ तपाईँहरूले के बुझ्नुपर्छ साथीहरू, ब्याक्टेरियाको कारण लाग्ने प्रमुख रोग नै क्षयरोग भएको हुनाले र यो अप्सन एमा पनि भएको हुनाले यसको सही एन्सर ए नै हुन्छ साथीहरू। ए लाउनु भएको सम्पूर्ण साथीहरूको मिलेको छ, यसको सही एन्सर ए नै हुन्छ है। बुझ्नुभयो नि, प्रमुख ब्याक्टेरियाको कारण लाग्ने रोग नै कुन हो त साथीहरू? क्षयरोग। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल यातायातको सन्दर्भमा सुक्खा बन्दरगाह भन्नाले के बुझिन्छ? सुक्खा ड्राई पोर्ट भन्नाले के बुझिन्छ? पानी निषेध गरिएको बन्दरगाह, पानी जहाज मर्मत गर्ने ठाउँ, कार्गोको लागि मात्र तोकिएको विमानस्थल, त्यसरी सडक वा रेलबाट जोडिएको आन्तरिक टर्मिनल। यसको सही एन्सर के हुन्छ साथीहरू? यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त, यातायातको सन्दर्भमा सुक्खा बन्दरगाह भन्नाले सुरुमै यातायातको सन्दर्भमा पनि उल्लेख गरेको छ र सुक्खा ड्राई पोर्ट भन्नाले के बुझिन्छ त? यसको सही एन्सर के हुन्छ साथीहरू? अप्सन डी, सडक वा रेलबाट जोडिएको आन्तरिक टर्मिनल नै के हो त साथीहरू? सुक्खा बन्दरगाह, ड्राई पोर्ट। र यहाँ कार्गोको लागि मात्र तोकिएको विमानस्थल, त्यो कार्गोको लागि त अरू अरू पनि सामानहरूको लागि त विमानस्थलहरू तोकिएको हुन्छ, त्यो सुक्खा बन्दरगाह होइन है साथीहरू। हो यहाँ चाहिँ तपाईँहरूले के बुझ्नुपर्छ त, सडक वा रेलबाट जोडिएको आन्तरिक टर्मिनल नै के हो त साथीहरू? सुक्खा बन्दरगाह। ल डी यसको सही एन्सर हुन्छ। डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ। अब माथिको यो दुईवटा त हेर्नु पर्दैन, यो त यत्तिकै तपाईँहरूलाई कन्फ्युज के भन्दैछ यत्तिकै त्यो तपाईँहरू थाहा पाइहाल्नुहुन्छ यो चाहिँ गलत हो भनेर। ल हाल विस्तार गरिएको मुगलिन पोखरा सडकका लागि कुन दात्री निकायको ऋण सहायता प्राप्त भएको छ? अप्सन ए विश्व ब्याङ्क, अप्सन बी चीन सरकार, अप्सन सी जापान सरकार, अप्सन डी एसियाली विकास bank ADB, Asian development bank. ल यसको सही एन्सर के हुन्छ साथीहरू, कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गर्नुहोस् है। यसको सही एन्सर के हुन्छ साथीहरू? हाल विस्तार गरेको मुगलिन पोखरा सडकको लागि कुन दात्री निकायको ऋण सहायता प्राप्त भएको छ? तपाईँहरू त्यो मुगलिनदेखि पोखरा जुन चाहिँ एकदम चिल्लो रोड हेर्नुहुन्छ नि, हो, यदि कोही साथीहरू जानुभएको छ भने उहाँहरूलाई थाहा होला, त्यो कुन दात्री निकाय पनि भनिदिएको छ के। यसको सही एन्सर के हुन्छ साथीहरू? एडिबी, एसियाली डेभलपमेन्ट ब्याङ्क। डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ। कति त साथीहरू? 29 अर्ब 50 करोड चाहिँ सहयोग गरेको थियो, 29 अर्ब 50 करोड चाहिँ सहयोग। ल यसको सही एन्सर के त साथीहरू? डी। डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ। नेक्स्ट क्वेसन साथीहरू, जलविद्युत आयोजना र आयोजना क्षमताको बीच जोडा मिलाउनुहोस्। यतातिर चाहिँ अब यो हाम्रो टाइपिङ यो यता या त यता गर्दा केही फरक पर्दैन साथीहरू। यतातिर चाहिँ त्यो विद्युत क्षमता हो, यतातिर चाहिँ यसरी बुझ्नु पर्यो त्यो विद्युत आयोजना हो। अब तपाईँहरूले के बुझ्नु पर्यो त, यहाँ चाहिँ फर्पिङ चाहिँ 500 किलोवाट। अब यहाँबाट तपाईँहरू यसरी पनि ए को 4 यसमा छ, यसमा छ, हेर्नुहोस् त 50-50% झर्यो कि झरेन? झर्यो, यो दुईवटा क्यान्सल भयो। अब देवीघाट भनेर तपाईँहरूले के बुझ्नु पर्यो त, 14.1 मेगावाट, कतै कतै 14.44 पनि लेखेको पाइन्छ, तर 14.1 मेगावाट। ल अब बी को 1 यसमा छ, अरू हेर्नुै पर्दैन। यसको सही एन्सर के भयो त साथीहरू? बी। बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गयो साथीहरू, भगवान बुद्धको जन्मस्थल लुम्बिनीलाई कहिले विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको हो? यो त सजिलो क्वेसन, यो त सबैजनाले मिलाउनु भयो होला। 1979 एडी, 1991 AD, 1997 AD, 1999 AD। ल, यसको सही एन्सर के हुन्छ साथीहरू? 1989, 1991, 1997 र 1999 मा यसको सही एन्सर के हुन्छ त? 1997। तपाईहरुले के बुझ्नु पर्यो त साथीहरू? विश्व सम्पदा सूचीमा 10वटा सम्पदाहरू सूचीकृत छन्, जसमध्ये 8वटा चाहिँ 1979 नै हो, एउटा चाहिँ चितवन चाहिँ 1984 हो र अर्को चाहिँ यो लुम्बिनी चाहिँ 1997, अरू 8वटा 1979 हो। यहाँ चाहिँ तपाईहरुले के बुझ्नु पर्यो त साथीहरू? यसको सही एन्सर के त? सी। सी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ। उहाँहरू पक्कै पनि यो क्वेसन सबैजना साथीहरूले सही मिलाउनु भयो होला। ल, फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर गर्नु होला साथीहरू, लाइभलाई विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गर्नु होला। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेपालको कुन सांस्कृतिक सम्पदालाई मंकी टेम्पल उपनामले चिनिन्छ? हेर्नुहोस्, यो चाहिँ अब मलाई जहाँसम्म लाग्छ साथीहरू, अब यो चाहिँ अब धेरैजना या त स्वयम्भू या त पशुपतिनाथमा लाउनु भयो होला। अब जो जो साथीहरू स्वयम्भू जानु भएको छ उहाँहरू चाहिँ पक्कै पनि स्वयम्भू र पशुपतिनाथमा पनि एक्चुअलमा मन्दिरभित्रै अब चाहिँ प्रायः जसो अब त्यहाँको वरपरको जङ्गलमा मङ्की मङ्की बाँदरहरू, विशेष गरी यो पर्यटकले उपनाम दिएको हो त्यो स्वयम्भूनाथलाई मङ्की टेम्पल भनेर। त्यही भएर त्यसको आधारमा यसको सही एन्सर के हुन्छ त साथीहरू? पर्यटकहरू त्यहाँ भ्रमण गर्न आउँदा मङ्कीहरूसँग फोटो खिच्ने हो भएको हुनाले र त्यहाँ चाहिँ विशेष गरी धेरै बाँदरहरू बसेको हुनाले स्वयम्भूनाथलाई नै मङ्की टेम्पल भनेर यसरी बुझ्दा हुन्छ है। ल, यसमा फेरि धेरैजना साथीहरू पशुपतिनाथ बढी भ्रमण गर्नुहुन्छ, अब त्यहाँ चाहिँ बाँदरै बाँदर वरपर त्यो हुन्छ नि साथीहरू, त्यो तारहरूमा हिँडिरहेको यताउति डुलिरहेको, अब त्यो सेन्समा लाउनु भयो भने बेग्लै कुरा हो। त यसको सही एन्सर बी साथीहरू, बी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ। नेक्स्ट क्वेसन साथीहरू, ल जाति र सम्बन्धित यहाँ चाहिँ तिनीहरूको आदर्श पुरुष पनि भन्दा हुन्छ, त्यो प्रयोग गर्ने शब्द जोडा मिलाउनुहोस्। यतातिर जाति छ र उतातिर आदर्थी शब्द छ है साथीहरू। यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त? नेवार, तामाङ, थकाली, छेत्री, काजी, साउजी, लामा, सुब्बा हो। यही क्वेसनमा पम्पा एजुकेसनको पेजमा हाल्दा चाहिँ टाइपिङ मिस्टेक भएको थियो साथीहरू। अब तपाईँहरूले के बुझ्नु पर्यो त? तपाईँहरू यदि कुनै कुराहरू मिस्टेक छ, टाइपिङ इरर छ भने गाली त्यो के भन्दैछ जे पाइ त्यही बोल्ने काम चाहिँ नगर्नुहोस् है साथीहरू। किन त सजेस्ट गर्नुहोस् न, यो ठाउँमा सर गलत छ, अब हुबहु तपाईँहरूकै हितको लागि तपाईँहरूलाई नै सहज होस्, तपाईँहरूलाई नै राम्रो होस् भनेर त्यो मनसाइले हामी राखिरहेछौँ क्या साथीहरू, बुझ्नुभयो नि? भोलि गएर त्यहाँ एन्सर राखिएन भने तपाईँहरू नै क्वेसन पठाएर सर यसको एन्सर के हुन्छ, यसको एन्सर के हुन्छ, यो यता त्यो यता भनेर यसरी चाहिँ म्यासेज पनि गर्नुहुन्छ, ताकि तपाईँहरूलाई नै सहज होस् भनेर हामीलाई आवश्यक छ त साथीहरू त्यो एन्सर राख्नुपर्ने। नराख्दा नि के भइहाल्छ त ल भन्नुहोस् त। हामी कता कताबाट हाम्रो रिलायबल सोर्सहरूबाट खोजेर 50वटा क्वेसन चाहिँ हुबहु विद्यार्थीहरूलाई अब त्यहाँबाट निस्किसकेपछि अब टेन्सन हुन्छ, तनाव हुन्छ, कहाँ भेरिफाई गर्ने, कसरी भेरिफाई गर्ने, त्यो सबै कुराहरूलाई हामी एनालाइज गरेर झन् तपाईँहरूकै हितको लागि हामी मेहनत गर्छौँ, त्यसो काम गर्छौँ। अब तपाईँहरू चाहिँ डिमोटिभेट गरिदिने काम अनि त्यसपछि हुन्छ नि मिस्टेक मान्छेबाट हुँदैन त साथीहरू, तपाईँहरूबाट जिन्दगीमा कहिले पनि मिस्टेक हुँदैन त। अब 100% हुबहु क्वेसन मिलेको भए हामीलाई 100% राखिदिन्थ्यौँ, अब थिएन त्यहाँ चाहिँ, अब त हामी के गर्ने? यो ठाउँमा अर्कै अप्सन आयो छेत्रीको ठाउँमा, अब त्यहाँ रिसाएर हुँदैन क्या साथीहरू, त्यो हल्का त व्यवहारिक भएर प्र्याक्टिकल भएर तपाईँहरू पनि बुझिहाल्नुहुन्छ। अरू अरू साथीहरूले आधी क्वेसन नै रङ भनेर भन्यो, आधी क्वेसन नै रङ, त्यस्तो नै हुन्छ साथीहरू, एक दुईवटा तिनवटा चारवटा ल ठिक छ, आधीभन्दा बढी आमा। ल नेवारको अब यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त साथीहरू, नेवारको साउजी, त्यसरी अब तामाङको यो लामा लामा, त्यसरी थकालीको सुब्बा, छेत्रीको काजी। ल अब ए को टू, ए को टू यसमा छ, यसमा छ, यो दुईवटा क्यान्सल 50-50 मा झऱ्यो। बी को 3, बी को 3, सी को 4। ल यसको सही एन्सर बी, बी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। एक दुईजना साथीहरूले एकदम मुह नै छाड्नु भएको थियो, गाली नै गर्नुभएको थियो कमेन्टमा। साथीहरू तपाईँहरूकै लागि हामी त्यहाँ क्वेसन एन्सर राखिदिन्छौँ के, बुझ्नुभयो नि? हो, तपाईँहरूलाई नै सहज होस्, तपाईँहरूलाई नै फाइदा होस्, सकेसम्म जति हुन्छ छिटो हामी राख्ने प्रयास गर्छौँ के। हो, त्यो अब यसो हो साथीहरू, ल न त मैले अहिलेसम्म कसैलाई गाली गरेको छु, न त त्यो गाली सुन्ने बानी छ, त्यही भएर मलाई चाहिँ हल्का खराब लाग्यो। अब यसलाई चाहिँ तपाईँहरू पनि पोजिटिभ वेमा लिनु होला साथीहरू। सर कमेन्ट चाहिँ आएन। ल, युनेस्कोले नेपालको कतिवटा सांस्कृतिक क्षेत्रलाई विश्व सम्पदा सूचीमा समावेश गरेको छ? Option A 5, option B 10, option C 2, option D 12। यसको सही एन्सर के हुन्छ साथीहरू? कमेन्ट गर्नुहोस्, कमेन्ट अन गरिदिनुहोस् त सर एकछिन है। यो हाम्रोमा कमेन्ट देखिएन साथीहरू, यो सर्भर डाउन भएर। ल अब यहाँ मैले तपाईँहरूको कमेन्टै पढ्न पाइनँ। ल साथीहरू, ल ठिक छ। युनेस्कोले नेपालको कतिवटा सांस्कृतिक क्षेत्रलाई विश्व सम्पदा सूचीमा, अब यहाँ यस्तो अप्सन भएको हुनाले त्यही भएर यसको सही एन्सर 10 हुन्छ। एक्चुअलमा तपाईँहरूले के बुझ्नु पर्यो साथीहरू, 10वटा विश्व सम्पदा सूचीमा सूचीकृत भए पनि ऐतिहासिक र सांस्कृतिक सम्पदाहरू 8वटा मात्रै छन्, 2वटा प्राकृतिक सम्पदा छन् के। अब यहाँ 8 अप्सनमा छैन भने कसलाई प्रायोरिटीमा राख्ने? 10लाई। बुझ्नुभयो कि बुझ्नु भएन साथीहरू? ल तपाईँहरूको कमेन्ट चाहिँ म फोनमा हेरिरहेछु साथीहरू, अघि चाहिँ कमेन्ट नै मैले पढ्न पाइनँ। ल, लिच्छवीकालीन शासनमा प्रशासनको दोस्रो शक्तिशाली व्यक्ति को हुनुहुन्थ्यो? Option A Rajputra, option B Mahaprathihar, option C Mahasamanta, option D Sarvadandanayak. ल भन्नुहोस् त, यो हल्का झुक्क्याउने टाइपको प्रश्न भयो कि भएन साथीहरू? हेर्नुहोस्, लोकसेवामा प्रायः जसो टिचरहरू पढाउने लिच्छवीकालीन पदहरू, लिच्छवीकालीन पदमा महामात्य, महासामन्त, नृप, परम भट्टारक, महाभट्टारक, अझै भन्नुपर्दा गौल्मिक, दण्डनायक, सर्वदण्डनायक, महासर्वदण्डनायक हो। यसरी चाहिँ क्वेसन सोध्छ भनेर कसैलाई थाहा थियो त? थिएन नि। थियो त साथीहरू? थिएन। हो, त्यही भएर तपाईँहरूले के बुझ्नु पर्यो त, मैले त पदहरू सबै लेखाएको थिएँ, नृप, परम भट्टारक, महाराज धीराज भनेर कसलाई त राजा, त्यसपछि महासामन्त, महामात्य भनेर प्रधानमन्त्री, राजा पछिको शक्तिशाली व्यक्तित्व प्रधानमन्त्री हो। त्यही भएर तपाईँहरूले के बुझ्नु पर्यो त साथीहरू? महासामन्त। सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ। ल भेरी गुड साथीहरू, ल ठिक छ, ठिक छ, ठिक छ। ल फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर गर्नु होला। यो दण्डनायक भनेको प्रहरी प्रमुख, अब यो राजपुत्र भनेको अब तपाईँहरू यसरी बुझ्नु पर्यो राजाको सन्तति, महाप्रतिहार भनेको दरबार के भन्दैछ राज्य गति सम्बन्धी सबै कुरा हेर्ने निकाय। ल निम्न घटनाहरूको क्रम सम्बन्धमा पुरानोदेखि नयाँको क्रम मिलाउनुहोस्। यतातिर सम्राट अशोकको नेपाल भ्रमण, त्यसपछि चाहिँ पाल्पाको दरबार मन्दिर, अझै भन्नुपर्दा दामोदर पाण्डेको हत्या, अलौ पर्व। अब यहाँ सुन्नुहोस् है साथीहरू, यसमा तपाईँहरूलाई मिति थाहा नभए पनि तपाईँहरू स्टोरी यदि राम्ररी बुझ्नु भएको छ, पढ्नु भएको छ, सुन्नु भएको छ भने तपाईँहरू मिलाउन सक्नुहुन्छ। अब तपाईँहरू यो सम्राट अशोक भनेको त किराँतकालीन हो, हो कि होइन? सबैभन्दा एक नम्बरमा त फर्स्ट प्रायोरिटी। अब के भन्दैछ यहाँ घटनाक्रमको आधारमा सबैभन्दा पुरानोदेखि नयाँ, अब पुरानो त यही हो, एक नम्बरमा यो हुन्छ पुरानोदेखि। अब त्यसपछि तपाईँहरूले के बुझ्नु पर्यो, यो पाल्पाको दरबार, पाल्पा दरबार निर्माण, ल मिति थाहा छैन, दामोदर पाण्डेको हत्या यो पनि थाहा छैन, अलौ पर्वको बारेमा पनि थाहा छैन भने तपाईँहरू चाहिँ मैले इतिहास पढाउँदा के भनेको थिएँ, जब चाहिँ रणबहादुर शाह भारतबाट नेपाल फर्किरहेको थियो त्यतिखेर उहाँको ठुलो शत्रुको रूपमा को थियो त नेपालमा? दामोदर पाण्डे। भीमसेन थापा, बालनरसिंह कुँवर यिनीहरूको मद्दतबाट लुम्बिनी देवी मन्दिर नजिक खेदाई खेदाई काटेर कसलाई मारेको थियो त? दामोदर पाण्डेलाई। त्यतिखेरैदेखि पाण्डे खलक र थापा खलक बीच दुश्मनी भयो हो। It means Rana शासन उदय हुनुभन्दा अगाडि त यो पाण्डेहरूको, it means Damodar पाण्डेको हत्या 2 नम्बरमा यो हो कि नै। त्यसपछि त जङ्गबहादुर अलौ पर्व, अलौ पर्व 1904, यो चाहिँ ईसापूर्व 249 बुझ्नुभयो नि, यो चाहिँ यसरी बुझ्नु पर्यो। अलौ पर्व 1904 भनेको 3 नम्बरमा यो, अब अभियसली यो 1950 61तिर पनि भन्छ, यो भनेको साथीहरू चौथो नम्बरमा। अब हेर्नुहोस्, सुरुमा 1, त्यसपछि यो 3, 3, 1 र 3 कहाँ छ? 1 र 3 यसमा छ? छैन, छ छैन, ए धेरै हेर्नै पर्दैन, एउटै अप्सनले थाहा भइहाल्यो के। यसको सही एन्सर के त साथीहरू? बी। फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर गर्नुहोस्।
ल, नोटमा लेखाएको एउटा क्वेसन के भन्दै हुनुहुन्छ, अब कुन इन्स्टिट्युटलाई भन्दै हुनुहुन्छ त्यो थाहा भएन, एकचोटि नोट हेर्नु होला साथीहरू, किन छैन र क्वेसनहरू जीके कहाँबाट जीके। अब त रमन सरले मलाई चाहिँ अघि भेट्दा त सर यो त अस्ति अस्ति गराएकै सेटको हुबहु क्वेसन पनि भन्नुभयो, या त उहाँले झुट बोलेको होला, त्यस्तो नै हुनसक्छ साथीहरू। ल, कुन सन्धिले औपचारिक रूपमा पहिलो विश्वयुद्धको अन्त्य गरेको? Option A Treaty of London, option B Treaty of Paris, option C Treaty of Versailles, option D Treaty of Maastricht. ल, यसको सही एन्सर के हुन्छ साथीहरू, कमेन्ट गर्नुहोस्। र तपाईँहरूले के बुझ्नु पर्यो साथीहरू, कहिलेकाहीँ चाहिँ अस्ति गण्डकी प्रदेशमा हेर्नुहोस् त कति डेप्थमा गएर क्वेसन सोधेको थियो। कहिलेकाहीँ चाहिँ सजिलो सोधिदिन सक्छ, कहिलेकाहीँ गाह्रो। आज अब न त धेरै गाह्रो पनि थियो न त धेरै सजिलो पनि थियो, ठिक्कको थियो, तार्किक प्रश्नहरू थियो साथीहरू, बुझ्नुभयो नि। तर्कसम्मत पढ्नुभयो भने त मजाले मिलाउन सक्नुहुन्छ। यो क्वेसन मैले क्लासमा गराएको होइन, मेरो युट्युबमा पनि गएर हेर्नु होला। युएनओको टपिक पढाउँदा प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धको संक्षिप्तमा पनि मैले यो भनेको थिएँ। प्रथम विश्वयुद्धको परिणाम नै भर्साली सन्धि, भर्साली सन्धि नै प्रथम विश्वयुद्धको परिणाम नै दोस्रो विश्वयुद्धको कारण हुन पुग्यो भनेर यसरी स्पष्ट तरिकाले भनेको छु। अब सुगौली, सरी, कुन सन्धिले औपचारिक रूपमा पहिलो विश्वयुद्धको अन्त्य गरेको, यो त बेसिक क्वेसन हो। ल, अनि बिसिजी वाला त धेरै पटक रिपिटेडली सोधिसकेको छ, Treaty of Versailles. C answer दिनुभएको भएको सम्पूर्ण साथीहरूको मिलेको छ। फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर गर्नु होला। ल, नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, नेपालको हिमाली क्षेत्रको सामाजिक र आर्थिक विकासको लागि मुख्य चुनौती के हो? ल, अब यो यस्तो अप्सनमा तपाईँहरू मिलाउन सक्नुहुन्न। पर्यटन सम्भावनाको कमी, हिमाली क्षेत्रतिर पर्यटन सम्भावनाको कमी छ त चुनौती छ त यो छैन। जलस्रोतको अभाव, प्रथम स्तरको नदी त सबै त्यहीँबाट उत्पत्ति भएको छ। अत्याधिक जनसङ्ख्या, यो पनि होइन। कठिन भूगोल के, त्यहाँ चाहिँ रोड बनाउन, बाटोघाटो बनाउन, मान्छेलाई पुग्न, यातायात, शिक्षा, स्वास्थ्य, सञ्चार पुग्न, यही कठिन भूगोलले के भइरहेछ त, गाह्रो भइरहेछ। सही एन्सर डी। तार्किक प्रश्न हो कि होइन साथीहरू? ल, यस्तो क्वेसनलाई भन्नुहोस् त कुन नोटमा कुन इन्स्टिट्युटमा होला, ल भन्नुहोस् त साथीहरू, होला त होइन नि। तर कुनै कुनै क्वेसनहरू त तार्किक आफूले पनि बुझ्नुपर्ने हुन्छ क्या। ल सेयर गर्नुहोस् है साथीहरू। ल, अब लुग्ला र लुगवा, अब चाहिँ त्यहाँ क्वेसनमा के थियो तपाईँहरू विचार गर्नुहोस्। तर एक्चुअलमा भन्नुपर्दा यो लुग्ला भन्ज्याङ पनि भन्दा हुन्छ, लुग्ला भन्ज्याङ र नाम्जा भन्ज्याङ यसको आदिमा पनि गर्दा हुन्छ। क्रमशः कुन कुन जिल्लामा पर्छ? अब यो लुग्ला भन्ज्याङ र नाम्जा भन्ज्याङको बारेमा भन्नुपर्दा साथीहरू, अब अघि चाहिँ त्यहाँ चाहिँ हामीले जुन क्वेसन पाएको थियो त्यहाँ चाहिँ मनाङ र के भन्दैछ मुगु अप्सनमा थिएन के, त्यही भएर हामीले त्यहाँ चाहिँ त्यो पछि चाहिँ अरू पछि क्वेसनहरू भेरिफाई गर्दै जाँदा मनाङ र मुगु देखे अनि यही सही विकल्प लुग्ला, मनाङ, नाम्जा, मुगु। ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै बधाई छ है, धेरै बधाई छ। नभए एउटा चाहिँ हुम्लामा यो नाम्जा घाटी छ के, त्यसरी पनि मान्छेको मनमा त्यो आउन सक्छ नि साथीहरू। ल हो, त्यही भएर प्रोपर अप्सन भयो भने सजिलो हुन्छ क्या। ल, फिक्दर वीरता केसँग सम्बन्धित रहेको छ? युद्धमा मरेको सैनिक परिवार राहत स्वरूप दिने जग्गा, त्यसरी राम्रो कार्य सम्पादन गर्ने सरकारी कर्मचारीलाई पुरस्कार स्वरूप दिने जग्गा, अझै भन्नुपर्दा सामाजिक सेवामा राम्रो कार्य सम्पादन गर्ने सर्वसाधारणलाई पुरस्कार स्वरूप दिने जग्गा, शान्ति सुरक्षा कायम गर्न योगदान गर्ने सुरक्षाकर्मीलाई पुरस्कार स्वरूप दिने जग्गा। यसको सही एन्सर के हुन्छ साथीहरू? यसको सही एन्सर के हुन्छ त? राम्रो कार्य सम्पादन गर्ने सरकारी कर्मचारीलाई पुरस्कार स्वरूप दिने वीरता स्वरूप, या त्यसरी पनि बुझ्दा हुन्छ, पुरस्कार स्वरूप दिने वीरता, जुन वीरतालाई के भन्छ साथीहरू? फिक्दर वीरता हो। यसको सही एन्सर बी। अब त्यतिखेर अप्सन हाम्रो चाहिँ मिस्टेक थियो, त्यही भएर मैले यो फिडब्याक ल्याउनु आवश्यक छ। विद्यार्थीहरूलाई धेरै कन्फ्युजन भयो। कुसे वीरता आउँछ, नर्मल वीरता आउँछ, फिक्दर वीरता आउँछ, त्यतिखेर तपाईँहरूले के बुझ्नु पर्यो? त्यसको सही एन्सर बी। बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै बधाई छ। नेक्स्ट क्वेसन साथीहरू, निम्न हिमालहरू कुन कुन जिल्लामा पर्दछन्? अप्सन ए मकालु, अब यतातिर मकालु, पुमोरिन, गौरीशङ्कर, दोर्जे लाक्पा, सिन्धुपाल्चोक, दोलखा, सोलुखुम्बु, सङ्खुवासभा।
हो, जुन हामीले क्वेसन प्राप्त गरेको थियौँ नि साथीहरू, त्यहाँ दोर्जे लोक्पा नभएर चोयु थियो के अप्सनमा। मतलब त्यो जसले पठायो, जुन स्टुडेन्टले पठायो, अब सबैलाई याद हुँदैन नि साथीहरू। हो, यसरी भन्नु साथीहरू, तपाईँहरूको लागि हामी एन्सर राखिरहेछौँ, कुनै मिस्टेक होला हामीलाई सजेस्ट गर्नु, सर यसको एन्सर यो हुन्छ, न कि गाली क्या साथीहरू। तपाईँहरूकै लागि हामी चाहिँ त्यो मेहनत के जरुरी थियो साथीहरू? 2:15 देखि हामी चाहिँ 4-5 बजेसम्म क्वेसन कलेक्ट गरेर विद्यार्थीहरूलाई सहज होस्, एउटा क्वेसन दुईवटा क्वेसन मात्रै होइन, 50वटै क्वेसन कलेक्ट गर्न समय पनि लाग्यो, कलेक्ट गऱ्यौँ, राख्यौँ पनि, अनि खायौँ के त गाली, होइन? ल, यसरी अर्कोचोटिदेखि राख्ने मन गर्छ त साथीहरू? गर्दैन क्या। अनि पछि तपाईँहरू नै फेरि हाम्रो पेज आएर राख्नुभयो कि भएन सर, हुन्छ नि एक्सपेक्टेसन, आशा हुन्छ नि साथीहरू। प्रायः जसो मैले जति पनि क्वेसनहरू प्राप्त गर्छु नि साथीहरू, राखिदिन्छु क्या एन्सर प्रायः जसो, बुझ्नुभयो नि। ल, विद्यार्थीहरूले भरोसा गरेर पठाउँछ पनि हामीलाई क्वेसन के। ल, यसको सही एन्सर के हुन्छ साथीहरू? मकालु चाहिँ सङ्खुवासभा, त्यसरी पुमोरी भनेको सोलुखुम्बु, गौरीशङ्कर भनेको दोलखा। यो तपाईँहरूलाई थाहै होला गौरीशङ्कर। मकालु सङ्खुवासभा पढ्नु भएन। ल हेर्नुहोस् त, यहाँ दुईवटा अप्सनबाट मिल्छ कि मिल्दैन? मकालु 1 को 4, 1 को 4। ल अरू हेर्नु पर्यो त, अरूमा छ छैन, हेर्नुहोस् त। अनि क्लासबाट परेन रे ह साथीहरू। ल अगाडि बढौँ साथीहरू, अगाडि अगाडि। ल, युरोप र एसिया बीचको समुद्र दूरी छुट्याउने नहर कुन हो? हो, यो क्वेसनमा धेरैजनालाई कन्फ्युजन भयो साथीहरू। पानमा क्यानेल, स्विज क्यानेल, त्यसरी किल क्यानेल, अर्को चाहिँ कोरिनेथ क्यानेल। ल, यसको सही एन्सरको बारेमा भन्नुपर्दा साथीहरू, यो तपाईँहरू चाहिँ धेरै अलमलमा नपर्नु होला। तपाईँहरूलाई मैले चाहिँ अस्ति म्याप पढाउँदा पनि अब धेरै अगाडि तपाईँहरूलाई थाहा छ कि छैन, एसिया र युरोप तपाईँहरूले के बुझ्नु पर्यो त साथीहरू, युरोप महादेश यतातिर, एसिया महादेश टसेकै, अफ्रिका महादेश यतातिर हो। यहाँ चाहिँ एसिया, युरोप र अफ्रिका तिनवटैलाई छुने भूमध्य सागर हो। एसिया र युरोपलाई, सरी, एसिया र अफ्रिका, यो अफ्रिका हल्का अफ्रिका जस्तै बनाउँ साथीहरू, सात जस्तो हुन्छ हो। एसिया र अफ्रिकालाई छुने लाल सागर हो। यही एउटा तपाईँहरूले के बुझ्नु पर्यो साथीहरू, इजिप्टबाट एउटा चाहिँ स्विच क्यानल जुन चाहिँ भूमध्य सागरलाई छुँदै युरोप र एसियालाई जोडेको छ। पहिले त्यो क्यानल नहुँदा, त्यो चाहिँ स्विच क्यानल नहुँदा युरोपबाट एसिया आउनको लागि अफ्रिका घुम्दै अनि एसिया छिर्नु पर्थ्यो के। अहिले यो के गरिदिएको छ त, कनेक्ट गरिदिएको छ क्या एसिया र युरोप। त्यही भएर यहाँ चाहिँ अब यो पानमा त हुनै सक्दैन, किनभने पानमा भनेको उत्तरी अमेरिका र दक्षिणी अमेरिकालाई जोड्ने, यो भनेको बाल्टिकतिर हो, यो भनेको ग्रिसतिर। त्यही भएर युरोप र एसिया बीचको समुद्रलाई छुट्याउने नहर कुन हो त साथीहरू? स्विज नहर। यसको सही एन्सर बी, बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै बधाई छ। Next question, next question. ल अब म हल्का फास्ट गर्छु साथीहरू। महादेशीय विस्थापन सम्बन्धमा कुन भनाइ सत्य होइन? महादेशीय प्रभाव सिद्धान्त जर्मनीको अल्फ्रेड वेगनरले पत्ता लगाएका हुन्, सही हो, सही हो। त्यसरी रिकाम्पीय विवर्तनीय सिद्धान्तसँग सम्बन्धित छ, यो चाहिँ टेक्टोनिक प्लेट थ्योरी भनेर यो पनि सही हो, सिद्धान्तसँग, यो विवर्तनीय सिद्धान्तसँग सम्बन्धित छ। व्यापारिक वायु भूमध्य रेखामा चल्छ, यो पनि सही। मनसुनी वायु युद्धमा जमिनबाट समुद्रतर्फ चल्छ, यो चाहिँ गलत है साथीहरू। मनसुनी वायु भनेको अब यो सिजनेबल वर्षा प्रायः जसो अब यो मनसुनी भनेको गर्मीतिर हुन्छ हो, त्यतिखेर गर्मीमा के हुन्छ त साथीहरू, समुद्रबाट जमिनतिर आउँछ, उल्टो जमिनबाट समुद्रतिर जाँदैन, समुद्रबाट जमिनतिर आउँछ, अनि त्यो बाष्पीकरण भएर अनि के हुन्छ त, वर्षा हुन्छ के, बुझ्नुभयो नि। त्यही भएर यसको सही एन्सर डी, डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै बधाई छ। ल सौर्यमण्डलको कुन, यो त भन्नुै पर्दैन, मिल्की वे ग्यालेक्सी तपाईँहरूलाई थाहा छ। ल राष्ट्रिय चलचित्र पुरस्कार 2082 उत्कृष्ट। अब मलाई क्वेसन पठाउने साथीले 2080 पठाउनु भयो, अब म यसमा चाहिँ मेरो गल्ती हो त साथीहरू। अब उहाँले मैले सोधेँ यही क्वेसन थियो, हो सर भनेर भन्यो, 2082 साम्बाला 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 साम्बाला। ल बी यसको सही एन्सर। नेक्स्ट क्वेसनमा गए साथीहरू। ल आइपिएल 2025 फाइनल खेल। यो त आरसिबी फ्यानहरूलाई मजाले थाहा होला, हो कि नै साथीहरू? अब यहाँ चाहिँ अझै आरसिबी कतै छ? छैन, यही अप्सनमा छ। तपाईँलाई थाहा छ कि छैन, इतिहासमा यो दुइटै एकपटक पनि आइपिएल जितेको थिएन, दुइटै फाइनलमा पुगेको थियो। अनि जित्यो कसले त साथीहरू? आरसिबी। आरसिबीको लोयल फ्यानहरू चाहिँ त्यति बेलासम्म जति आइपिएल हारे पनि साथ नछोड्ने हो। त्यतिखेर चाहिँ धेरै आरसिबीको मिम्स बन्थ्यो, यो जितिसकेपछि मिम्सहरू बन्नै छुट्यो के साथीहरू, बुझ्नुभयो नि? सी यसको एन्सर। अब तपाईँहरू कमेन्टै मैले पढ्न पाएको छुइनँ। ल अगाडि बढौँ साथीहरू, अगाडि बढौँ। ल, वणिकवाद केसँग सम्बन्धित छ? यो एक्चुअलमा वणिकवाद भनेको बिजनेस व्यापार गरेर त्यो समाजलाई, त्यो देशलाई आर्थिक उन्नति, धनी बनाउने त्यो विचारसँग सम्बन्धित भएको हुनाले यो आर्थिक विचार भयो साथीहरू। यसको पनि सही एन्सर बी, बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूको मिलेको छ। ल, आसियन वेले के जनाउँछ हो? यो क्वेसनमा पनि धेरैजनालाई कन्फ्युजन भयो होला। अब त्यतिखेर चाहिँ यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त, आसियन भनेको Association of South East Asian Nation। यो आसियन वेले के जनाउँछ या त आसियन केसँग सम्बन्धित छ त? तपाईँहरूलाई आसियन पढाउने क्रममा मैले डिटेलमै भनेको थिएँ। Association of South East Asian Nation, दक्षिण पूर्वेली एसियन राष्ट्रहरूको समूह नै के हो त? आसियन, जसको मेन उद्देश्य एकअर्कालाई आर्थिक तथा प्राविधिक सहयोग गर्ने, एकअर्कालाई परामर्श दिने, एकअर्काको सामाजिक हित र अझै भन्नुपर्दा दक्षिण पूर्वेली एसियन जनताहरूको हित अभिवृद्धि, कल्याण, विकास गर्ने, त्यति मात्र होइन, कला र संस्कृतिको आदान प्रदान गर्ने, आपसमै भएको समस्यालाई आपसमै बसेर निरूपण गर्ने, एकअर्काको अस्तित्वलाई स्वीकार गर्ने, एकअर्काको राष्ट्रमाथि हस्तक्षेप नगर्ने, अहस्तक्षेप हो। अब त्यहाँबाट पनि के सही हुन्छ साथीहरू? परामर्श र अहस्तक्षेप नगर्ने प्रक्रिया। यो एउटा क्षेत्रीय सहयोग सङ्गठन हो, रिजनल कोअपरेसन। बिमिस्टेक सोधेको भए एउटा व्यापारिक सङ्गठन हुन्थ्यो, उपक्षेत्रीय सहयोग सङ्गठन है, सब रिजनल कोअपरेसन। ल, अब यो त तपाईँहरूलाई मैले क्लासमा गराएकै हो र भनेको पनि हो। योभन्दा प्रिभियस इयर नायब सुब्बामा क्रम सोधेको थियो, योपल्ट जोडा मिलाउमा साथीहरू गराएको हो कि होइन? अस्ति भर्खरै, यो धेरै पुरानो कुरा होइन, 6-7 दिन कि 10-12 दिन अगाडिको सार्क पढाउने क्रममा मैले गराएको हुबहु सबै मिति पनि लेखाएको, बुझ्नुभयो नि? क्वेसन एन्सरहरू पनि गराउँदा यो गराएको हो साथीहरू। ल, सार्क देश र दौत्य सम्बन्ध मिलाउनुहोस्। अब यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त, सबैभन्दा पहिलो चाहिँ भारतसँग is पिएबिएमबी भनेर सूत्र हो। भारतसँग 1947 जुन 3, ए सरी जुन 13, 13वटा जुन आकाशमा झल्कियो। श्रीलङ्काबाट 1957 जुलाई 1, पाकिस्तानबाट 1960 मार्च 20, त्यसरी अफगानिस्तानसँग 1961 जुलाई 1, प्रपर मिति लेखाएको यहाँ त साल र भनेको पनि थिए, साल चाहिँ सोध्छ आज भोलि लोकसेवामा साल सोध्छ। र मैले हिजोको पनि लाइभमा आसियनबाट एउटा क्वेसन सोध्छ। रिसेन्टको ट्रेन्ड हेर्दा साथीहरू आसियन महादेशमा युरोप र अफ्रिका महादेश मैले भनेको थिएँ, युरोप र एसियाबाट सोधियो। ल अगाडि बढौँ साथीहरू। ल, नेपालको जनसङ्ख्या वृद्धि दर 2011-21 कति हो? हो, यहाँ चाहिँ तपाईँहरू कन्फ्युजनमा पर्नुभयो होला, यो हल्का झुक्क्याएर सोधेको। यो 2011-21 भनेको यो 2078 अनुसार, 78 अनुसार अस्ति भर्खरै जनसङ्ख्या वृद्धि दर तपाईँहरू पढ्नु भएन, 0.92। यहाँ सुन्नुहोस् है साथीहरू, यो 2011-21 भनेको नेपालको विक्रमसम्म 2068देखि 2078सम्मको। अहिले 2078 र 88को त आउन बाँकी नै छ नि साथीहरू। आजको हामी चाहिँ 10 वर्ष उतातिरको हामी चाहिँ हेरिरहेछौँ के, यसरी बुझ्दा हुन्छ। हो, यसमा चाहिँ कन्फ्युजनमा नपर्नु होला। जस्तै यो 2078 अनुसार भनेको के हो त, 2068देखि 2078को रिपोर्ट हामीले पाएको हो, त्यो भनेको 2011देखि 2021 हुन्छ। हो, यो अनुसार कति हो त? 2078 अनुसार 0.92 हो कि नै जनसङ्ख्या वृद्धि दर? साथीहरू, ल यसको सही एन्सर के हुन्छ त? सी। सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ। नेक्स्ट क्वेसन।
ल, सबैभन्दा बढी कार्बन उत्सर्जन, अब धेरै भन्दा पनि बढी भन्दा पनि एउटै कुरा हुन्छ, चाइना हो, त्यसपछि युएसए हो, त्यसपछि इन्डिया हो, त्यसपछि रसिया हो। त्यो तपाईँहरू कार्बन उत्सर्जनमा पढि नै सक्नु भएको छ। ल, सही एन्सर बी, बी। ल, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। कुन भनाइ सत्य होइन? चिपको आन्दोलन सुन्दरलाल बहुगुणाले नेतृत्व गरेको चिपको आन्दोलन, रुख काट्न जाँदा त्यसमै चिप्किने, त्यसैमा आफूलाई के गर्ने त टसाएर राख्ने, काट्न नदिने हो, त्यो आन्दोलन उहाँले नै गरेको। नेपालमा 26 प्रजातिको संरक्षित छन्, यो पनि सही हो। नेपालमा 10 भन्दा बढी जनावर शिकार गर्न पाइन्छ, यस्तो यो चाहिँ गलत हो साथीहरू, त्यस्तो उल्लेख छैन। ल, वातावरणीय अध्ययन गरिन्छ, अभियसली वातावरणीय इन्भाइरोमेन्ट अध्ययन गरिन्छ। यसको सही एन्सर सी, सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। ल, एउटा कुन क्वेसन छुट्यो, 30वटा भनेको थिएँ। ल साथीहरू, 1.35 होइन क्या साथीहरू, 1.35 होइन। जस्तै तपाईँहरू आफै विचार गर्नुहोस् न, अहिले चाहिँ 2026 चलिरहेछ, अहिलेको रिपोर्ट हामीले प्राप्त गरेको छौँ त 2021देखि ल 2031सम्मको रिपोर्ट आयो भने त्यसपछि त्यो अर्को 88को जनगणना अनुसार हुन्छ क्या साथीहरू, बुझ्नुभयो नि। हामी त 68देखि 78, 10-10 वर्षमा जनगणना हुन्छ नि, 68देखि 78को अहिले हामीले प्राप्त गरेको छौँ, बुझ्नुभयो नि। त्यो 68देखि 78 त्यो 10 वर्षको बिचमा कति प्रतिशत जनगणना चाहिँ, ए सरी, कति प्रतिशत जनसङ्ख्या वृद्धि भयो त 0.92। अब चाहिँ हामी 2021देखि 2031, अब 2078देखि 88को हामी चाहिँ अब अझै अब अहिले चाहिँ कति चलिरहेछ, 83 चलिरहेछ, अझै 5 वर्ष आउन बाँकी छ क्या, 5 वर्षपछि पाउँछौँ। बुझ्नुभयो मैले भनेको कुरा, बुझ्नुभयो साथीहरू? ल, तपाईँहरूको त्यो के भन्दैछ साथीहरू, त्यहाँ चाहिँ के भन्दैछ फेसबुक पेजमा राख्दा अप्सनहरू अब साथीहरूले सजेस्ट गरेको आधारमा एक दुईवटा तलमाथि भयो होला, त्यसको लागि म हृदयदेखि क्षमा प्रार्थी छु साथीहरू। तर पनि म तपाईँहरूकै लागि त्यहाँ चाहिँ 50वटा क्वेसन राख्नुपर्छ, अल ओभर नेपालमा कसैले राखेको थिएन साथीहरू, हामीले राख्यौँ। विद्यार्थीहरूले हामीलाई विश्वास गरेर हामीलाई पठाउँछ पनि, अब पठाइसकेपछि उहाँहरूको पनि आशा हुन्छ सरले पेजमा राख्नुहुन्छ या त सरले एन्सर भन्नुहुन्छ अनि भेरिफाई गर्ने, त्यही उद्देश्यले तपाईँहरूलाई नै सहज होस्, सहजता होस् भनेर त्यसरी राखेको थियौँ। तर त्यो सब अब चाहिँ बुझ्ने साथीहरूले लाइक गर्नुभयो, बुझ्नुभयो, थोरै हल्का बहुत तलमाथि भइहाल्छ। त्यही भएर त्यो तपाईँहरूलाई केही डाउट भयो भने मैले त आफ्नो आइडी पनि भनेको छु क्या साथीहरू, दीपक शाह भन्ने फेसबुक आइडी, मजाले म्यासेज गर्नुहोस् मलाई। हाम्रो पम्पा एजुकेसनको स्टुडेन्टहरूलाई त मैले नम्बर सेयर गरेको छु, नम्बरमा क्वेसन गर्नुहोस्, एन्सर पाउनुहुन्छ। रमन सरको आइक्यूको नम्बर दिएको छु, महेश कोली सरको रिटर्नको नम्बर दिएको छु, कुन संस्थाले दिन्छ साथीहरू, बुझ्नुभयो नि? ल ल, अब चाहिँ तपाईँहरूको यदि प्रथम पत्र राम्रो भएको छ भने तपाईँहरूलाई मैले के जानकारी गराएँ त, लेखन सिप भनेको तपाईँहरूको निर्णायक मार्क्स हुनेछ साथीहरू। प्रथम पत्र भनेको प्रिटेस्ट जस्तै हो, मात्रै पास भए पुग्छ। सेकेन्ड र थर्ड पेपरमा जो जो साथीहरूले राम्रो मार्क्स ल्याउन सक्छ, राम्रो गर्छ, उहाँहरू नै। अब क्वेसन गाह्रो थियो भने त्यो तपाईँको लागि मात्रै गाह्रो थिएन, धेरैजनाको लागि गाह्रो थियो। अब कम्पिटिसन थोरैजनामा हुन्छ, त्यही भएर अहिले जसले मेहनत गर्छ अर्को वर्षमा नायब सुब्बा कति पर्सेन्ट खुल्ने नखुल्ने त्यसमा पनि दोधारमै छ साथीहरू। त्यही भएर यही वर्ष एनी how सरकारी सेवामा प्रवेश गरिहाल्ने भनेर त्यस्तो उद्देश्यले तपाईँहरू तयारी गर्नुहोस्। र परीक्षामुखी कमान्डो क्लासको लागि हाम्रो नम्बरमा सम्पर्क गर्नुहोला। नायब सुब्बा र खरिदारको अब इक्जाम ओरिएन्टेड एक लट फेरि परीक्षामुखी हप्तामा दुईचोटि इक्जाम, त्यसको कपी चेक र त्यसको फिडब्याक फेसिलिटी सहित हामी तपाईँहरूलाई सहजीकरण गर्नेछौँ। योभन्दा अगाडिको ब्याचेसहरूमा पनि हामी त्यत्तिकै मेहनत गऱ्यौँ, तपाईँहरूको लागि पनि त्यत्तिकै मेहनत गर्नेछौँ साथीहरू। भोलि 8:15 म पुनः 8:15 भोलिदेखि खरिदार विशेष क्वेसनहरू लिएर आउनेछु। धन्यवाद, शुभरात्रि, गुड नाइट। यदि कोही साथीहरूको इक्जाम केही कारणवश बिग्रियो, केही खराब भयो भने पनि टेन्सन नलिनु साथीहरू। त्योभन्दा पनि राम्रो अवसरहरू आउँछ, राम्रो चाहिँ अपर्च्युनिटी आउँछ। भविष्य कसैले पनि देखेको छैन, फ्युचरमा जे पनि हुनसक्छ। मेहनत चाहिँ गर्न नछोड्नुहोस्, कन्सिस्टेन्सी चाहिन्छ, निरन्तरता चाहिन्छ। निरन्तरता नभइकन एउटा लेभलमा पुग्न सकिँदैन भन्छ नि, भए पास नभए अभ्यास, अझै अभ्यास भइन्छ। धन्यवाद, thank you.
Thank you everyone. ल, अध्यादेशको बारेमा भनिदिनु न सर भनेर भन्नुभयो, एकजना साथीले कमेन्ट गर्नुभयो। यहाँ हेर्नुहोस् है साथीहरू, अब यो अध्यादेशको बारेमा भन्नुपर्दा सर्वप्रथम तपाईँहरूले के बुझ्नु पर्यो त, अहिले चाहिँ जुन चाहिँ सरकारले अध्यादेश जारी गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष जुन सिफारिस पेश गरेको छ नि, यो हामी सबैले जताततै सुन्न पाएको छौँ, हो कि नै हो? त्यो अध्यादेश सम्बन्धी व्यवस्था संविधानको धारा नम्बर 114 मा छ। र अझै भन्नुपर्दा साथीहरू, त्यो अध्यादेश जारी गर्ने सन्दर्भमा या अध्यादेश जारी गर्ने अधिकारको सन्दर्भमा भन्नुपर्दा जब सङ्घीय संसदको, त्यो पनि प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदनको बैठक नरहेकोमा या त बैठकमा नरहेको अवस्थामा त्यतिखेर तत्काल कुनै कानुनको आवश्यकता परेकोमा या त कानुन बनाउनु पर्दा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्छ र त्यो अध्यादेश संसदले बनाएको कानुन सरह नै लागू हुन्छ। त्यसपछि जब चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभाको पछि बैठक बस्छ नि साथीहरू, त्यो अध्यादेश फेरि चाहिँ त्यो प्रतिनिधि सभा र राष्ट्रिय सभामा पेश गर्नुपर्ने हुन्छ। त्यो पेश गरिसकेपछि अब त्यहाँ संसदहरूले स्वीकृति नगरेकोमा र अझै भन्नुपर्दा बैठक बसिसकेको 60 दिनभित्र त्यो स्वीकृति नभएमा, राष्ट्रपतिले फिर्ता लिएमा त्यो आफै निष्क्रिय हुन्छ। र अध्यादेश कहिले पनि साथीहरू संविधानसँग बाजिने टाइपको हुँदैन। यदि बाजिएकोमा त्यो अमान्य हुन्छ क्या, त्यसरी बुझ्नु होला। अब यसको बारेमा महेश कोली सरहरूले त डिटेलमै तपाईँहरूलाई भन्नुहुन्छ। अध्यादेशमा सिम्पल ल्याङ्ग्वेजमा भन्नुपर्दा आवश्यकता, अब त्यसमा राजनीतिक स्वार्थ पनि हुनसक्छ, अब त्यो बाध्यता पनि हुनसक्छ। त्यो एनालाइज गर्ने हामीहरूले हो क्या, राजनीतिक स्वार्थ हो कि बाध्यता हो कि त्यो एनालाइज गर्नु होला। हिजोको विगतको समयमा पनि पटक पटक अध्यादेश जारी गरेको कुरा हामी सबैलाई सर्वविदित नै छ। हिजो मात्रै संसदको बैठक सम्पन्न गरेर समाप्त गरेर भोलिपल्ट अध्यादेश ल्याएको कुराहरू हामी सबैलाई सर्वविदित नै छ। ल, thank you everyone, thank you so much, have good night. Further admission related कुरा हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनु हुनेछ। धन्यवाद, शुभरात्रि।
हुन्छ साथीहरू, आजको लागि हामी यति नै गर्नेछौँ र अब जतिजना पनि साथीहरूले आज एक्जाम दिनुभयो तपाईँहरूलाई धेरै धेरै बधाई छ र जस्तो गर्नुभएको छ अब भने आगामी दिनहरूमा पनि हजुरहरूले राम्रो नै गर्नुपर्ने हुन्छ र विशेष गरी भने।